सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, केही दिन अगाडिको आत्मदाहको घटनाले नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो अवस्था कुनै एउटा ट्रिगरिङ पोइन्टले गर्दा हुन्छ, तर त्यसको पछाडि ठुलो र लामो कथा लुकेको हुन्छ। यो एउटा प्रतिनिधिमूलक एउटा घटना हो, तर अहिले हाम्रो देशको एउटा प्रमुख समस्या यो पनि हो। तथ्याङ्कहरू हेर्दाखेरि अब म तथ्याङ्कहरू बताउन चाहिँ चाहिनँ, तर यसका पछाडिका कारणहरू जस्तै आर्थिक अवस्था, न्याय नपाएको अवस्था अथवा सामाजिक विकृति आदि कारणले गर्दा यस्ता घटनाहरू घट्ने गर्छन्। र अहिले हाम्रो मन्त्रालयमा पनि धेरै यस्तो खालको गुनासोहरू आउने गर्छन्, एकदम रेगुलरी नै आउने गर्छन्। उदाहरणको लागि हाम्रो अब भौतिक पूर्वाधार मन्त्रालयमा धेरैजसो गुनासोहरू चाहिँ लेबरहरूले गर्छन्, पेमेन्ट पाएन भनेर भेन्डरहरूले गर्छन्, पेमेन्ट पाइएन भन्छन्। पेटी कन्ट्र्याक्टरहरू, कन्ट्र्याक्टर गायब, उनीहरूको करोडौँ, कुनै कुनै केसमा त अरबौँ पनि भेन्डरहरूको फँसेको अवस्था छ। र हेलो सरकारमा, हेलो पूर्वाधारमा आउने 90% गुनासो वडा, स्थानीय तह र प्रदेश सरकारका आयोजनाहरूबाट भुक्तानी नभएको, सरकारले भुक्तानी नगरेको एउटा छुट्टै कुरा भयो। र त्यसमाथि सबैभन्दा बढी आउने भनेको कन्ट्र्याक्टरले भेन्डरलाई भुक्तानी नगरेको, लेबरलाई, र धेरै कर्मचारीहरू पनि आउनुहुन्छ र उहाँहरूले पनि यस्तै खालको धम्की दिनुहुन्छ हामीलाई कि आत्महत्या गर्छौँ हामीले, हामीलाई पैसा दिएन कन्ट्र्याक्टरले, दिलाइदिनु पर्यो भनेर आउनुहुन्छ। र यो केस एकदमै धेरै आउने गर्छ। र यो अवस्था आज सिर्जना भएको होइन। आज हाम्रो सरकार भर्खर 3 महिना भयो, यो सरकारले यो अवस्था सिर्जना गरेको होइन। यो अवस्था विशेष गरी तथ्याङ्कै हेर्ने हो भने सबैभन्दा बढी लास्ट 8 इयर्सको तथ्याङ्क हेर्दा चाहिँ यो सुसाइडको घटना पनि बढेको छ र यस्तो खालको समस्याहरू एकदमै बढी देखिएको छ। अहिले हामीले सबै तथ्याङ्क पनि अध्ययन गरेको थियौँ। अहिलेको बजेट बनाउने बेलामा, अहिलेको नीति ऐनहरू सबै संशोधन गर्ने बेलामा पनि हामीले सबै कुराहरू अध्ययनै गरेको थियौँ। तर हामीले अध्ययन गरे पश्चात हामीले केही सुधारको कुराहरू, हामीले ऐनहरू पनि परिवर्तन गरेको थियौँ। यसैलाई सम्बोधन गर्नको लागि, यस्तै अवस्थालाई सम्बोधन गर्नको लागि पुरै समग्र राज्यकै आर्थिक अवस्था र अहिलेको जुन अवस्थाको विषयमा हामी यहाँ चर्चा गरिरहेका छौँ त्यसलाई सम्बोधन गर्नको लागि हामी समाधान दिन्छौँ, सरकारले समाधान गर्न सक्छ। र मैले केही उदाहरणहरू दिन्छु कसरी हामीले अब समाधान गर्दैछौँ भनेर। हामीले अब गर्छौँ भन्न म आएको छैन, हामीले गरि नै सक्यौँ। हामीले नीतिगत रूपमा यसलाई समाधान गरिसक्यौँ। ऐन संशोधन गरेर केही ऐनहरू संशोधन भइसके र केही ऐन संशोधन हुने क्रममा छ र अहिले केही मसौदा ड्राफ्ट भइरहेको छ, केही चाहिँ ड्राफ्ट हुने क्रममा छन्। र हामीले यो साल सुशासन र विशेष गरी नीतिगत रूपमा सुधारको वर्षको रूपमा हामीले काम गरिरहेको छौँ। र अहिलेको अवस्थालाई व्याख्या गर्नको लागि लास्ट 8 वर्षमा के के भयो त, कसरी यो अवस्थामा पुग्यो भनेर म हजुरलाई थोरै प्रकाश पार्न चाहन्छु। यो हामीले राज्यले सबैभन्दा बढी जनतामा पैसा रिलिज गर्ने भनेको खरिद ऐन मार्फत हो। सबैभन्दा बढी पैसा त्यो मार्फत रिलिज गर्छ पब्लिकमा, कर्मचारीमा होइन, पब्लिकमा। हामीले अहिले भर्खरै खरिद ऐन संशोधन त गऱ्यौँ, तर मैले पहिलाको ऐन किन संशोधन गऱ्यौँ भनेर पहिला प्रकाश पार्न चाहन्छु। कन्ट्र्याक्टरहरूले एकदमै धेरै लो बिडिङ गर्ने कम्पिटिसन चल्यो। यो कहिलेदेखि चल्यो भने सङ्घीयता आउने बित्तिकै स्थानीय तहले घ वर्गको लाइसेन्स दिने अधिकार पायो र देशैभरिबाट 14,000, 13,000देखि 32,000 केही वर्षमै कन्ट्र्याक्टरहरू बढे। त्यसपछि एकदमै लिमिटलेस प्रतिस्पर्धा सुरु भयो। हरेकमा आपूर्तिकर्ता, कन्सल्टेन्ट, कन्ट्र्याक्टर जुन हिसाबले हाम्रो खरिद ऐनले काम गर्छ त्यसमा एकदमै बढी कम्पिटिसन सुरु भयो र कन्ट्र्याक्ट नै पाउनको लागि 46%सम्म बिलो जाने, 30% अहिले एभरेजमा 31% बिलो जान्छ contract, on an average 31-32% below जान्छ। त्यसले राज्यलाई फाइदा त भयो, तर देशको सबै व्यवसायी, उद्योग, कर्मचारीदेखि लिएर नागरिक सबैजना त्यसबाट सफर भए। हामीले यसलाई अहिले खरिद ऐनलाई 2074 सालदेखि यो विषयमा डाइलग गर्दै आएका थियौँ, चेन्ज गर्नुपर्छ, यो खरिद ऐनले हाम्रो देशलाई चाहिँ पछाडि धकेल्दैछ भनेर त्यति बेलादेखि कुरा उठ्दै आएको थियो। तर कसैले पनि खरिद ऐन चेन्ज गर्न सकेन र हाम्रो सरकारले आएको 100 दिनभित्र खरिद ऐन चेन्ज गरेकै हो। र के के चेन्ज गर्यो, त्यसले कसरी निकास दिन्छ पनि मैले प्रकाश पार्छु। यो लो बिडिङको कारणले गर्दा के के समस्याहरू आयो भने आजभन्दा 10 वर्ष अगाडि जति स्यालेरी थियो बजारमा, मार्केटमा स्यालेरी वृद्धि भएन, इन्फ्लेसन एकदमै धेरै भयो, तर आय आर्जन धेरै भएन। धेरै जनाहरू चाहिँ फ्रस्ट्रेसन, अब विदेश जानु पर्नुको कारण पनि त्यसले सिर्जना गर्यो। त्यसपछि भेन्डरहरूलाई पेमेन्ट नगर्ने एकदमै प्रवृत्ति, अझै यो कोभिड महामारीपछि चाहिँ भेन्डरहरूले पेमेन्ट नपाउने एउटा निश्चित ग्याप रहिराख्ने, जस्तो 100 रुपियाँ भुक्तानी दिनु छ कुनै भेन्डरलाई भने उसले 70 रुपियाँ दिने, 30 रुपियाँ अड्काइदिने र ऊ 30 रुपियाँले त्यही 30 रुपियाँ थपिँदा खप्रिँदा खप्रिँदा फेरि त्यो भेन्डर पनि डुब्यो र उसले लोन पनि तिर्न सकेन, लोन पनि डुब्यो। आज तथ्याङ्कै हेर्नु 90% भन्दा बढी हाम्रो सप्लायरहरू, उद्योगपतिहरू यही प्रब्लमको शिकार छ। यही कारणले गर्दा फेरि काम पनि हुन सकेन टाइममा। यही कारणले गर्दा अब कुनै ठाउँमा बाटो चाँडो पिच भयो भने र ढिलो पिच भयो भने धेरै फरक पर्छ। त्यहाँको कृषि उत्पादनले बजार पाउँछ, थोरै पैसामा बजारसम्म पुर्याउन पाउँछ, थोरै ढुवानीमा। त्यसले गर्दा समग्र पहाडी क्षेत्रमा उत्पादन हुने कृषि उपजहरूको बजार मूल्य सुनिश्चित हुन सकेन। उहाँहरूको त्यो महँगो पर्ने भएको कारणले गर्दा, ट्रान्सपोर्टेसन कस्टले गर्दा फेरि उहाँहरूको पनि बिजोग अवस्थामा पुग्यो। र यो आजको कुरा गर्दै छैन मैले, विगत 15-16 वर्षदेखि लिएर अहिलेको अवस्थासम्म पनि त्यही नै छ। अझै त्यहाँसम्म त ठिकै थियो, लेबर मार्केट सकियो, सबै विदेश गयो, अहिले त लेबर पनि पाउँदैन। ब्याङ्क र वित्तीय संस्थाहरू पनि भिक्टिमाइज भए, आम नागरिक पनि भिक्टिमाइज भए। अझै त्यसमाथि व्यवसायीहरूले अतिरिक्त पैसा मागेर कर्मचारीले इकोनोमिक डिजास्टर नै क्रिएट गरेको छ। अतिरिक्त भनेको पिसी, हरेक चिजमा सिस्टमेटिक पिसी। यो प्रवृत्तिले यसरी देशलाई यस्तो भार पार्यो कि यसले गर्दा त्यही भएर हामीले सुशासन सुशासन सुशासन, भ्रष्टाचार सकाउँ भ्रष्टाचार सकाउँ भनेर अहिले भ्रष्टाचार विरोधी सरकारले चाहिँ सबै ठाउँमा हात हाल्यो, सबैतिर कन्फ्लिक्ट, सेयर मार्केट पनि डाउन छ, धेरै कुराहरू डाउन छ। कारण भनेको अहिले सरकारले हरेक ठाउँमा कुशासन भएको हरेक ठाउँको घाँटी निमटेको छ, हरेक ठाउँलाई निगरानीमा राखेको छ। त्यही भएर यो अवस्था देखिएको, तर एकदमै टेम्पोररी हो। अब यो कसरी निकास पाउँछ त? हामीले यसको निकास दिइसक्यौँ। हामीले अस्ति एउटा खरिद ऐन संशोधन गरेको छौँ, त्यहाँदेखि एभरेज बिडिङ पास गरेको छ सर्वसम्मतले यो सदनले। एभरेज बिडिङ भनेको हाम्रो लागि, हाम्रो बुझाइमा हाम्रो देशको आजसम्मको सबभन्दा ठुलो क्रान्ति हो। हाम्रो बुझाइमा चाहिँ कसरी क्रान्ति हो यो भनेर भन्छु मैले। अहिले हामीले अन एन एभरेज अहिले यो अहिलेको खरिद ऐनले के व्यवस्था गरिदिएको छ भने 30% भन्दा बिलो हाल्ने समावेश नै आउँदैन, भनेको प्रतिस्पर्धामै आउँदैन। त्योभन्दा बाहेककोलाई चाहिँ एभरेज भनेको 1 देखि 30 मान्नु, मिडल पोइन्ट भनेको 15 भयो र 15देखि सबभन्दा नजिक जसले अङ्क हालेको छ त्यसले कन्ट्र्याक्ट पाउँछ। भनेको 14 अथवा 17 छ भने 14ले कन्ट्र्याक्ट पायो, अथवा 15 यता 15देखि सबैभन्दा नजिक 13, उता चाहिँ 16 छ भने 16ले पायो, यसरी सबभन्दा नजिककोले पाउँछ। त्यो व्यवस्थालाई के के परिवर्तन गर्छ त? यसले एउटा प्रतिस्पर्धामा चाहिँ जो कन्ट्र्याक्टरहरू त अहिले सबैजना स्किलफुल हुन्न, यत्रो 32,000 कन्ट्र्याक्टर हुनुहुन्छ, अझ कन्ट्र्याक्टर, आपूर्तिकर्ता, कन्सल्टेन्ट, अन्य सबै खालको काम गर्नेलाई पनि समावेश गर्न चाहन्छु। र धेरै जसो हाम्रो मार्केटमा फ्लो हुने, रोटेट हुने पैसा चाहिँ यही ऐनमा डिपेन्ड हुन्छ। यसले हाम्रो मार्केटमा पैसाको फ्लो बढाउँछ, यसले हाम्रो कन्स्ट्रक्सन र आपूर्तिमा क्वालिटी पनि बढाउँछ। लेबर मार्केटको डिमान्ड र स्यालेरीमा उल्लेख्य मात्रामा हामीले अब स्यालेरी भनेको लेबर मार्केटमा हामीले यति स्यालेरी दिन सकिन्छ कि यो ऐन कार्यान्वयन हुँदै गएपछि कालान्तरमा गल्फमा गएको, मलेसियामा आएको मान्छेहरू नेपाल फर्किन एकदम सहज वातावरण बन्छ। किनभने आज पनि हाम्रो मन्त्रालय अन्तर्गतको धेरै प्रोजेक्टहरूमा लेबर नै छैन, मान्छे छैन, मार्केटमा कोही इन्ट्रेस्ट नै छैन, किनभने त्यो लो पेमेन्टले गर्दा। यसले लो पेमेन्टको पनि समस्या समाधान गर्छ र यसले जो लोन लिएर व्यवसाय चलाइरहेको, बिजनेस चलाइरहेको, उद्योग चलाइरहेको उहाँहरूलाई पनि हामीले यति मार्केटमा पैसा फ्लो गर्छौँ कि आज हिजो भन्दा करिब करिब हिजोकै खर्च मात्रामा हामीले हिसाब गऱ्यौँ भने करिब करिब 60देखि 70 अर्ब पैसा हामीले एक्स्ट्रा मार्केटमा फ्लो गर्छौँ। त्यसले सबै खालको उद्योग व्यवसायीहरूदेखि लिएर कर्मचारी, लेबरदेखि लिएर हरेक वर्गको कन्फिडेन्ट र हरेक वर्गको अहिले जुन समस्याहरू छ त्यसलाई समाधान गर्छ। व्यापारी, उद्योगपति, निर्माण व्यवसाय आपूर्तिकर्ता, ब्याङ्क आदिलाई हौसला पनि यसले प्रदान गर्छ। निर्माण समयमै सकिँदा फेरि आम नागरिकको जीवनमा पनि उल्लेख्य मात्रामा सकारात्मक असर पनि पुग्छ।